हेलो गाइज, यो चाहिँ हाम्रो हेटौडादेखि चितवन जाने पश्चिम राजमार्ग हाइवे रोड हो। त्यसैले चाहिँ यहाँ चाहिँ हाइवे रोडको छेउमा रहेको एउटा यहाँ हाम्रो राप्ती पार्क रहेको छ, नयाँ पार्क। यस पार्कभित्र म छिर्दैछु र म हजुरहरूलाई यस पार्कभित्रको चाहिँ दृश्य देखाउँदैछु। यहाँ चाहिँ मनोरञ्जन गराउनेदेखि लिएर ठुलो मान्छेले चाहिँ एक्सर्साइज, बडी ज्यानको लागि बडी बनाउने हरेक सामग्रीहरू रहेको छ। हाम्रो हेटौडा उपमहानगरपालिकाले चाहिँ यहाँ सेवा सुविधा सम्पन्न गराइदिनु भएको छ र यहाँ चाहिँ बालबच्चाहरूले चाहिँ धेरै खेल्ने कुराहरू पनि रहेको छ। यो चाहिँ मेरो छोराले खेलेको चाहिँ यो ठुलो गर्ने चिज हो, बच्चाहरूले चाहिँ यो रहरले गर्ने हो। यो चाहिँ मैले अहिले उचालिरहेको चाहिँ हाम्रो चेस्ट र आर्म्सको लागि एकदम दरिलो बनाउने एउटा यो साधन हो। त्यसैले यहाँ चाहिँ धेरै ठाउँबाट आउनुभएको छ। हामी चाहिँ आफ्नो बालबालिकाले चाहिँ छुट्टीको बेला यहीँ ल्याएर खेलाउनु होला भन्न चाहन्छु, किनकि आजभोलि बच्चाहरू धेरै मोबाइलमा झुन्डिने, मोबाइल हेरिरहने बानी परेको हुनाले यस स्थानमा ल्याएर खेलाउनु भयो भने मोबाइल खेल्ने बानी चाहिँ अलिक कमै हुन्छ, बानी बसाल्छ भन्ने लाग्छ मलाई। त्यसैले मेरो छोरा यहाँ खेल्दैछ रमाएर खुसी भएर। त्यसै गरी यो भित्र सानो सानो नानीहरूले चाहिँ खेल्ने कुराहरू रहेको छ। यहाँ चाहिँ निःशुल्क हो, पैसा लाग्दैन, कुनै पनि पैसा नलाग्ने भएको हुनाले यहाँ चाहिँ खेल्न र मनोरञ्जन गर्न मिल्छ। यो चाहिँ राप्ती खोला हो। राप्ती खोलाको छेउमा रहेको कारणले नै यसको नाम चाहिँ राप्ती पार्क भनेर राखिएको छ। त्यसैले चाहिँ यहाँ बच्चाहरू चाहिँ धेरै सो ह्याप्पी भएर चाहिँ खेलेको छ। हजुरहरूले दृश्य देख्न सक्नुहुन्छ। त्यसै गरी म चाहिँ यहाँ बडीको लागि एक्सर्साइज गर्दैछु। छोराले पनि यहाँ सकि नसकी यहाँ प्र्याक्टिस गर्दैछ। खासै बच्चाले चाहिँ यो गर्न सक्ने चिज पनि होइन। हामीले यो चाहिँ आफ्नो शरीर चाहिँ मजबुत बनाउन सकिन्छ। हामीले चाहिँ साइकल चलाएको महसुस गर्न सकिन्छ, फिल गर्न सकिन्छ। यहाँ पनि रहेको छ है। हाम्रो प्रकृत पाखरीले पनि यहाँ जोड बल गर्दैछन्। मेरो पाला आइपुगेको छ यहाँ। गाइज मजा आउँछ गाइज, यो गर्नाले मजा पनि आउँछ, आफ्नो शरीर पनि मजबुत हुन्छ, फुर्तिलो हुन्छ, एकदम स्वस्थ राम्रो हुन्छ। बच्चाले यहाँ चाहिँ खेलाउने घुमाउने गाडीको स्क्रिन जस्तो यो चिप्लिटी खेल्नको लागि पैसा लाग्दैन, तपाईँहरूले जति खेले पनि हुन्छ। आफ्नो बालबच्चालाई यहाँ ल्याइदिनु होला। यो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, ताकि कोही कसैले थाहा नहुन सक्छ। हेटौडाभरि बसे पनि त कोही नपुगेको हुनसक्छ, नदेखेको हुनसक्छ। त्यही कारणले आफ्नो बालबच्चाहरूलाई यहाँसम्म खेलाउन ल्याउनको लागि सहयोग हुन्छ। हजुरले यो भिडियोलाई सक्दो लाइक सेयर गरिदिनु होला। यस साइला दाई युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस पृथ्वी जस्तो गोलोभित्र चाहिँ यो रडले बनाएको हुन्छ गोलो, यसभित्र बच्चाहरू चाहिँ पुरा घुमेर खेल्छन्। यहाँ पनि बच्चाहरू आज धेरै आइपुगेको छ, किनकि आज शनिबार परेको हुनाले बच्चाहरू यहाँ धेरै चिप्लिटी खेल्नलाई यहाँ आइपुगेका छन्। बच्चाहरू धेरै सो ह्याप्पी भएर खेलेको छ गाइज। यहाँ हाम्रो छोरा यहाँ पृथ्वीभित्र घुमिरहेको छ यहाँ हेर्नुहोस् गाइज, पुरा ह्याप्पी भएर खुसी भएर। त्यसैले यो स्थानमा चाहिँ सबैजना बालबच्चा चाहिँ ल्याइदिनु होला, ठुलो मान्छेदेखि लिएर बच्चाहरूको चाहिँ मनोरञ्जन गराउन लागि चाहिँ रहेको छ। सामानहरू, सामग्रीहरू, साधनहरू रहेको छ गाइज भन्दै हजुरहरूलाई म अन्तिममा।
बाई बाई भन्न चाहन्छु गाइज।